भएको छ तँलाई? पागल भइस् क्या हो?
दाइको अगाडि कतिसम्म नाटक पार्न सक्दी रहेछस् भन्ने कुरा राम्रोसँग थाहा पाइसकेँ मैले।
भूमिका!
तपाईँहरू पनि साँच्चा मनको हुनुहुन्थ्यो भनेदेखि कसलाई मैले भनेको थिएँ त्यो मान्छेलाई मेरो अगाडि ल्याएर कुरा गर्न सक्नुहुन्थ्यो होला नि।
सिक्री यस्तो ठुलो उपहार यो मेरै लागि ल्याइदिएको हो बुहारी?
हो मम हो, यति दिनु मेरो लागि ठुलो कुरा नै होइन नि। अब हजुर यो लगाउनुहोस्, फोटो खिच्नुहोस्, टिकटक बनाउनुहोस् अनि रमाएर बस्नुहोस् है। अब खुसी भएर बस्यो।
त्यही त नि दुलाई, अब तिमी पनि आइहाल्यौ, तिमी र म मिलेर केही न केही आइडिया चाहिँ लगाउनै पर्छ। सासूलाई यति महँगो उपहार कुन बुहारीले दिन्छ?
मैले मेरो लागि जाबु 500-700 को सुनको सिक्री किनेर ल्याइदिनु कुन ठुलो कुरा हो र?
बोयफ्रेन्डले दिएको घाउ निको हुन नपाउँदै मेरो बदनाम गराएर, मेरो परिवारको नजरमा मलाई गिराएर यसलाई खुसी भएर बाँच्न म कहाँ दिन्छु र?
आजको भिडियो त तपाईहरुले हेरि नै हाल्नुभयो होला। साथीहरू, अहिले भने भुन्टीलाई भने भूमिकाले चक्कुले हमला गरिसकेका छन्। साथीहरू, भुन्टी सुतिरहेको अवस्थामा र भूमिकाले भने भाउजूले मेरो बदनाम गर्नको लागि मलाई यो सब गरेका, पहिले माया गरेको जस्तो गरेर अहिले मेरो बदनाम गर्ने भनेर भूमिकाले भने चक्कु उठाएर भने भुन्टीलाई भने हमला गर्न लाग्दैखेरि भने भूपेन्द्र आएर भूपेन्द्रले हमला हुनबाट जोगाएका छन्। साथीहरू, भूमिकाले नसोचेको कुराहरू आफ्नो दिमागमा खेलाउँदै भाउजूलाई भने अब यसलाई मार्नै पर्छ नत्र मेरो जिन्दगी बर्बाद गर्छ भनेर भुन्टीलाई भने नभएको आरोप लगाइसकेका छन्। साथीहरू, भूपेन्द्र भने टाइममै नआइपुगेको भए के हुन्थ्यो होला त? साथीहरू, तपाईहरुलाई यो भुन्टी सिरियलमा आउनुभएका जेठा दाइको बुढीको व्यवहार, भुन्टीलाई गर्ने व्यवहार कस्तो लाग्छ त? भुन्टीलाई एकदमै घोचेर बोल्ने र पाखे यताउति भन्ने टाइपको घोचेर बोल्ने भाउजूले गरिराख्नु भएको छ। भाउजू यो सिरियलमा आएर कस्तो लागिरहेको छ यो सिरियल कमेन्ट गरेर बताउनु भने नबिर्सनु होला। साथै हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने।